जस्तो रिटायर भयो हामीलाई त माग्ने बनाइदिइराखेको छ। अब खाने पैसा त अब नोकरी हुन्जेलसम्म त रासिन पानीको दोकानमा पनि पत्याउँछ, सागसब्जी किन्नु यस्तो पत्याउने हुन्थ्यो होइन।
पनि आउँथेन हामीलाई है। यसरी यहाँनिर आएर हामी घेरा लाएर यो कराउने नौबत पनि आउने थिएन र उहाँहरूले हाम्रो केही सुनिदिनु भएको छैन अहिलेसम्म। हुन्छ हुन्छ गर्दैछौँ भन्ने बहानामै टारिदिनुहुन्छ उहाँहरूले।
वही त घर चलाउनु साह्रो परेको छ मुनि। अलिकति पैसा छ नि ब्याङ्कमा, वही काटेर चलाउँदैछु मेरो।
जीवनका 30-32 वर्ष दार्जीलिङ नगरपालिकामा सेवा गरेपछि अवकाश ग्रहण गरेको लामो समय बितिसक्दा पनि आफूहरूले पाउनुपर्ने पेन्सन लगायत अन्य सुबिधाहरु नपाएको भन्दै नगरपालिकाका अवकाश प्राप्त कर्मचारीहरू आन्दोलनमा उत्रेका छन्। उनीहरूले आज दार्जीलिङ नगरपालिकाका कार्यालय अघि विभिन्न नाराहरू लगाउँदै जीवनभर कार्य गरे वापत पाउनुपर्ने पेन्सन झट्ट भुक्तान गर, पेन्सनको फाइल समयमा किन चल्दैन, अधिकारी वर्ग जवाफ देऊ जस्ता नाराहरू लेखिएको पोस्टरिङ समेत गरेका थिए। धरना प्रदर्शनमा बाक्लो संख्यामा अवकाश प्राप्त कर्मचारीहरूको सहभागिता रहेको थियो भने प्रदर्शनका क्रममा कर्मचारीहरूले अवकाशपछि आफूहरू आर्थिक समस्यामा परेको गुनासो गरे। रिटायर भएपछि हामी माग्ने जस्तो भएका छौँ, यत्रो वर्ष सेवा गर्यौं तर पाउनुपर्ने रकम समेत पाएका छैनौं। अहिलेको महँगाईको समयमा घर कसरी चलाउने भन्दै उनीहरूले आक्रोश व्यक्त गरे।
मेरो नाम काली विश्वकर्मा।
कति वर्ष भयो रिटायर भएको तपाईँ?
रिटायर भएको 2024मा। हजुर, पाएको छुइनँ।
अनि पेन्सन पाउनु हुँदैछ अहिले? के पनि पाउनु भएको छैन?
पेन्सन त कुरै छैन, अहिले आफ्नै पैसा पनि पाएको छुइनँ, केही पाएको छुइनँ। एउटा केही यहाँ जस्तो रिटायर भयो हामीलाई त माग्ने बनाइदिइराखेको छ। अब खाने पैसा त अब नोकरी हुन्जेलसम्म त रासिन पानीको दोकानमा पनि पत्याउँछ, सागसब्जी किन्नु यस्तो पत्याउने हुन्थ्यो होइन। अहिले त हामीले रिटायर भएको छौँ। मलाई त अहिले मेरो त बुढा पनि प्यारालाइस त्यही बेलामा भएको, म जस्तो रिटायर भयो त्यस्तै प्यारालाइस भइराखेको छ मेरो घरमा। अन्त हामीलाई त घरमा चार आना पैसा ल्याएर दिने कोही पनि छैन। गाउँघरको मान्छे, समाजको मान्छेले अहिले मेरो घर हेरिदिँदैछ। अन्त हामीले ऋण दान गरेर ल्याएको चाहिँ हामीले चाहिँ कसरी तिर्नु? अन्त हामीले यत्रो वर्ष सर्भिस गऱ्यौँ, हामीले यत्रो वर्ष सर्भिस गरेर त हामीले त कुनै कुरो त यहाँबाट पाएको छैन, पाउनु पर्ने थियो। हामीले पनि त ऋण दानहरू तिर्नु पर्यो। अब अहिले ग्यासको दाम बढिराखेको छ, कहाँबाट दिनु? हाम्रोमा त चार आना पैसा आउने छैन। रासिन पानीको, घरको भाडा, घरको के अरे बत्तीको बिल, पानीको पैसाहरू त्यस्तोहरू दिनुपर्छ। अहिले त अनेक किसिम अनेक थोकै त पैसा लाग्छ अहिले। अन्त हामीले चाहिँ कहाँबाट दिनु अहिले भन्नुहोस् त? अन्त हामीलाई त हेर्नुपर्ने हो, अहिलेसम्म हामीलाई केही कुरो गरेको छैन। अन्त यो सरकारले चाहिँ हामीलाई यो म्युनिसिपलबाट चाहिँ हाम्रो कागजपत्रहरू चाहिँ किन नचलाएको, फाइलहरू चाहिँ हाम्रो किन नचलाइदिएको लु भन्नुहोस् त? अन्त हामी त माग्नै भएको छ, डाँडाको ध्वजा भइरहेको छौँ अहिले हामीहरू त। अन्त मान्छेलाई थाप्दै खानु, साथीभाइलाई थाप्दै खानु, हामीलाई पनि त सरम लाग्छ। दबाई पानी महिनै पछि खानुपर्छ। मलाई सुगरको बिमार छ, प्रेसर छ, महिनै पछि दबाई किनेर खानुपर्छ। घरमा बुढो के अरे प्यारालाइस भएर बसिराखेको छ, छोरी बिमारी छ मेरो। अन्त कहाँबाट चाहिँ मैले पुऱ्याउनु लु भन्नुहोस् त? अब हामीहरू चाहिँ मैले चाहिँ सोचेको छु कि अब हेर्नुहोस्, अब चाहिँ हाम्रो केही उपाय छैन रहेछ। अब हामीहरू चाहिँ यहाँ अफिसमै आएर चाहिँ आफ्नो प्राण फ्याँकिदिनेवाला छु म। अब चाहिँ यो प्राण चाहिँ हामीहरू फ्याँक्छु फ्याँक्छु। अब हामीहरू अब यो म्युनिसिपलबाट पनि गर्दैन भने, हामीलाई सरकारले पनि गरेन भने चाहिँ अब आफ्नो दुःख त पिर हामीले कहाँ लगेर जानु? यही म्युनिसिपलमा आएर त फ्याँक्नु पर्यो। त्यहाँदेखि त हाम्रो त उपाय नै छैन।
अन्त हामीहरू अब 3 वर्ष हुनु आँटिसक्यो रिटायर भएको।
अधिकारीहरूले चाहिँ के भन्दैछ, अफिसरहरूले तपाईँहरूलाई?
हामीहरू आयो भने त उनीहरूले टेर्दैन, उनीहरू हामीलाई देख्यो भने त सिटबाट जुटुक जुटुक उठेर भाग्छ उनीहरू। अन्त पैसै छैन भन्छ, तपाईँहरूको कागजपत्रै गएको छैन, फाइलै गएको छैन यहाँबाट भन्नुहुन्छ उनीहरूले हामीलाई। अन्त उनीहरूले गरिदियो भने त हाम्रो फाइलहरू पुग्छ। अन्त उनीहरूले गर्दैन भने त हाम्रो फाइल त कहीँ पनि जाँदैन, त्यहीँ नै कुहिएर बस्छ हाम्रो फाइल त। अन्त हामी चाहिँ के गर्नु लु भन्नुहोस् त। अन्त हाम्रो त प्राण त यहीँ आएर फ्याँक्नु पर्यो नि त। अब हामीले
यो 2-3 वर्षभित्रमा नि फाइल नचलेको किन नचलेको जस्तो लाग्छ, किन नगएको जस्तो लाग्छ?
अब त्यही भन्दै भन्दैन फेरि तपाईँहरूको फाइलै गएको छैन, तपाईँहरूको उतै पुगेको छैन। अनि यहाँबाट पुऱ्याइदियो भने त उता पुग्छ हाम्रो फाइलहरू, होइन? अब 2024मा म रिटायर भएको, अहिलेसम्म मैले एउटा चाराना पैसा पनि यहाँ आफ्नो खानु पाएको छैन। अन्त आफ्नो त्यत्रो वर्ष हामीले सर्भिस गऱ्यौँ, अहिले हामीलाई सुगरको बिमारी छ, प्रेसरको बिमारी छ, अन्त हामी त भुक्लो त मऱ्यो भने त हाम्रो दुःख गरेको पैसा हामी त नखाइकन मर्ने रहेछौँ। अन्त त्यो चाहिँ के हो यहाँनिर यो मिसिबिनमा यो ठुल्ठुलो सरहरूले चाहिँ हामीलाई चाहिँ किन चाहिँ याद नगरेको लु भन्नुहोस् त। अहिले कस्तो महँगाई जमाना छ अहिले, अन्त हामीले चाहिँ कहाँबाट ल्याउनु? महिनै पछि गाउँमा माग्नु, महिनै पछि रासिनमा, अब रासिन पानीमा हाम्रो कति ऋण लागिसकेको छ हामीलाई, लु भन्नुहोस् त। अन्त हामीहरू त उपाय नै छैन।
कैरसिम।
कति वर्ष भयो रिटायर भएको?
मुने 1.5 वर्ष भयो।
अनि पेन्सन पाउनु हुँदैछ?
पाएको छैन सर।
1.5 वर्षदेखि पाउनु भएको छैन?
6 महिना पाएर बन्द भयो।
अहिले पाउनु भएको छैन?
अहिले पाएको छैन।
अनि घर कसरी चलिरहेको छ?
अब घर के चलाउनु, त पहिलाको अलिअलि पैसा वही काम चलाउँदैछु।
घर कसरी चलाउनु हुँदैछ?
वही त घर चलाउनु साह्रो परेको सर। मुने अलिकति पैसा छ नि ब्याङ्कमा, वही काटेर चलाउँदैछु मेरो।
घरमा को को छ तपाईँको?
घरमा छोरा छ, बुढिया छ, नाता नातनी छ।
कति वर्ष काम गर्नुभयो?
भयो 60 वर्ष।
होइन, कति वर्ष काम गर्नुभयो नगरपालिकामा?
कमसेकम 40-45 वर्ष भयो सर।
अझै अब यसपालि पनि पाउनु भएन पेन्सन? अरू कुनै ग्रेचुटीहरू
पाएको छैन सर। कोही चिज पाएको छैन सर मेरो।
के पाउनु भएको छ?
पाएको छैन, एउटा पैसा पाएको छैन मेरो।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले भन्छु मेरो पैसा अब आउनुपर्छ, हामी के खाउनु?
अवकाश प्राप्त कर्मचारीहरूका अनुसार यस विषयमा सम्बन्धित अधिकारीहरूलाई यसअघि नै पत्र मार्फत जानकारी गराइसकेको थियो, तर समस्या समाधान गर्नुको साटो रेभिन्यू संकलन नभएको कारण देखाउँदै आफूहरूको मागलाई बेवास्ता गरिएको उनीहरूले आरोप लगाए। यसका साथै धरना प्रदर्शन लगातार 4 दिनसम्म जारी रहने उनीहरूले बताएका छन्। यस अवधिमा सम्बन्धित अधिकारीहरूले समस्या समाधानका लागि कस्तो पहल गर्छन् भन्ने प्रतीक्षा गर्ने र उक्त अवधिसम्म पनि मागप्रति चासो नदेखाए आन्दोलनलाई अझ कडा बनाउने चेतावनी समेत उनीहरूले दिएका छन्। अवकाश प्राप्त कर्मचारीहरूले आफ्नो समस्या समाधानका लागि विधायक तथा मन्त्री समेतलाई ज्ञापन पत्र बुझाइसकेको पनि बताएका छन्।
चाहिँ तपाईँको दार्जिलिङ नगरपालिका अवकाशप्राप्त कर्मचारी सङ्गठनद्वारा आजको यो कार्यक्रम हामीले आयोजना गरेका थियौँ। र सर्वप्रथम चाहिँ हाम्रो के थियो भने बोर्ड अफ कमिसनरलाई हामीले एउटा दबाउ सृष्टि गर्नका लागि आज चाहिँ हामीले पोस्टरिङ अनि स्लोगन खालि यति दुईटै कार्यक्रम मात्रै थियो। र यो कार्यक्रममा नभन्दै धेरै जस्तो अवकाशप्राप्त कर्मचारीहरूको सहभागिता भयो, त्यो हाम्रो लागि राम्रो कुरो हो। र यो कार्यक्रम चाहिँ हामी 3-4 दिनसम्म हामी यथावत राख्नेछौँ, जबसम्म हाम्रो अथोरिटीहरूले यसमा कस्तो खालको पहल गर्छ त्यो उहाँहरूको इच्छाप्रति इच्छा हो। र हाम्रो पट्टिबाट चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ यथावत राखेर 3-4 दिन हामी लगातार रूपमा यसरी नै कार्यक्रमहरू गर्नेछौँ। र पनि अब थप यहाँबाट पनि यस उपरान्त पनि उहाँहरू चुप लागेर बसे अथवा हाम्रो समस्याहरूप्रति उहाँहरू चासो नदेखाएको खण्डमा हामी अझै यसलाई यो हाम्रो आन्दोलन भनौँ, यो आन्दोलनलाई सशक्त गरेर लाने हामीले पहल गरेको छौँ।
अधिकारीहरूसँग तपाईँहरूले भेट गर्दाखेरि के भन्नुहुँदैछ उहाँहरूले यस विषयमा?
उहाँहरूलाई त हामीले 24 तारिक जुलाईको दिनै चिठी मार्फत हामीले सबै कुराहरू जनाइसकेको छौँ र नभन्दै त्योभन्दा अग्रिम पनि हामी 3-4 चोटि उहाँहरूसँग बसिसक्यौँ। उहाँहरूको एउटै मात्रै उयो हुन्छ कि उहाँहरूसँग रेभेन्यू कलेक्सन ठिक छैन, पैसाको कमी छ, यही सुन्नमा आयौँ र हामीलाई दुःख लाग्छ। यत्रो ठुलो नगरपालिका जो चाहिँ यो वेस्ट बेङ्गालमा सबभन्दा धनी नगरपालिकाको हालत आज यस्तो भइरहेको छ र यो एउटा दुःखपूर्ण माने कुरा हो, यसलाई मनन गर्नुपर्छ। र हामी त यहाँबाट काम गरेर हामीले 30-35 वर्ष एकदमै जीवनको त्यो स्वर्णिम क्षणहरू नै हामीले गुमाएर गएकोहरू हो र आज त हामी केही गर्ने अवस्थामा छैन र हामी यही हो, हामी प्रजा माने गणतान्त्रिक ढङ्गमा हामी आन्दोलन गर्नेछौँ। आशा छ उहाँहरूले हाम्रो यो समस्याहरूलाई भविष्यमा केही न केही हल गर्छ भन्ने चाहिँ हामी आशा छौँ।
हुन्छ, होइन तपाईँहरूलाई अब हाम्रो यो प्रोग्राम चाहिँ हामीलाई बाध्य भयो गर्नुको लागि, किनभने अब यति मै आफै 32 वर्ष सर्भिस गरेर पनि अब एकदमै सिन्सियरली खट्ने मान्छे हो म गरेर नै हामीले केही पाएको छैन। अब यो आँगनमा आज आउनु पर्यो, हामी 6.5 वर्ष भयो रिटायर भएको र पनि फेरि आउनु पर्यो, किन? त्यही हाम्रो कतिवटा प्रब्लमहरू छ, त्यो अघि नै अब हाम्रो पूर्ववक्ताहरूले तपाईँलाई जनाइहाल्यो हो। यसैले गर्दा अब म चाहिँ हाम्रो अधिकारीवर्गहरूलाई भन्न चाहन्छु कि झट्टभन्दा झट्ट हाम्रो यो प्रब्लमहरू चाहिँ सल्भ गरिदिनुहोस् है। त्यही होइन, हुन्छ।
अनि त्यो जुन चाहिँ कागज सरेको छैन, कागज बनेको छैन भन्ने बार बार कुरा निक्लिरहेको छ, त्यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ, के
त्यो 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 चाहिँ मलाई लाग्छ अब मेरो सर्भिसमा यत्रो हेरेँ, बहुत चेयरम्यानहरू पनि देखेँ है, अधिकारीहरू पनि देखेँ, यो चाहिँ नाटक हो उहाँहरूको। उहाँहरू जाँदै त जाँदैन यस्तो। अब त्यत्रो वर्ष भएर हाम्रो पनि कन्ट्याक्ट छ, हाम्रो पनि उयस छ होइन, हाम्रो पनि त्यो सोर्स छ नि त, हामी चाल पाउँछ नि त, गयो गएन, जाँदै जाँदै जान्छ, कलकत्ता घुमेरै आउँछ, तर हाम्रो बारेमा एउटा केही नै चलपल नगरिकन फर्किन्छ उहाँहरू। अन्त यहाँ चाहिँ आउँछ, फोन गरेको तपाईँले गर्छ हो, त्यो एक महिनाको पे हालिदिन्छ। अब त्यतिले त भएन नि। अब कतिजनाको घर त अब हामी एज अ प्रेसिडेन्ट सेक्रेटरी, यहाँ भाइ सेक्रेटरी हुनुहुन्छ, फोन आउँछ महिना परेपछि ग्यास किन्ने पैसा छैन, दबाई किन्ने छैन। अब हामी कति उहाँहरूलाई गर्नु, अब आफै त हालत त्यस्तो भइरहेको छ, सक्नेलाई हामी मद्दत गर्छ है, र पनि अब यो उहाँहरूले अब बुझिदिनु पर्ने हो। अब उहाँहरूले जबसम्म बुझ्दैन, पहल गर्दैन, तबसम्म हाम्रो यो आन्दोलन चाहिँ हामी जारी नै राख्नेछौँ।
राज्य सरकार समक्ष तपाईँहरूले यस विषयलाई लिएर पुग्नु भएको छैन?
र अब राज्य सरकार हामीले एमएलएहरूलाई, मिनिस्टरहरूलाई हामीले ज्ञापन चढाएको छौँ, उहाँहरूकोबाट केही हामीलाई आएको छैन, आश्वासन दिनुभएको छ हामी यो तपाईँहरूको सल्भ गरिदिन्छौँ भनेर, तर अहिलेसम्म केही उयस आएको छैन।
नगरपालिका जुन चाहिँ होइन राज्य मन्त्री के भन्न चाहनुहुन्छ तपाईँले सरकारलाई अनि जनसाधारणलाई के मेसेज दिन चाहनुहुन्छ, के भन्नु?
सरकारलाई त्यही हो, अब हाम्रो झट्टभन्दा झट्ट यो कतिवटा हाम्रो डिमान्डहरू फुलफिल गरिदिनुहोस् है। अब हामीलाई बाध्य नबनाउनुहोस् कतिवटा फर्दर अप्ठ्यारो पहलहरू गर्नुको लागि है। हामी अब सोचेको हामीले अब हामी यति साह्रो सुनेन भने हामी भोक हडतालसम्म पनि बस्नु तयारी छौँ हो। ल यति भन्दै
अनि तपाईँको बोर्ड अफ कमिसनरले जुन खालको कुरा गर्नुहुन्छ कि रेभेन्यू कलेक्सन ठिक छैन र पैसाको टिमी टिमी छ भन्नु चाहिँ त्यो चाहिँ हास्यास्पद कुराहरू हो जस्तो लाग्छ हामीलाई। किन हामी पनि यही नगरपालिकामा कार्य गरेर हामीले जीवनको आधी बाटो नै हामीले खर्च गरेको हो र दार्जिलिङमा जो चाहिँ एउटा टुरिस्टको माने जग्गा हो, यो जग्गामा रेभेन्यू कलेक्सन चाहिँ कम्ती छ भन्नु चाहिँ त्यो चाहिँ हास्यास्पद जस्तो कुरा हो र उहाँहरूले आफ्नै कमजोरी जनता अगाडि राखेको जस्तो लाग्छ।
आफूले भोगाउँदैछ।
र म चाहिँ यो कुरामा पनि हाम्रो नगरपालिका बोर्डले पनि अलिकति ध्यान जाओस् भन्ने चाहिँ म चाहन्छु।
यो चाहिँ यस्तो छ एउटा कुरा है, उहाँहरूले अब सरकारले पैसा पठाएन भन्छ है। पेन्सनको लागि चाहिँ के छ भने सरकारले हामीलाई 40% खालि दिन्छ हो, 60% यहाँबाट रेभेन्यू गर्नु, त्यो एउटा रिलिफ खालि हो म्युनिसिपालिटीलाई, एउटा चलाउँदै गर भनेर 40% हो। अब उहाँहरूले अब त्यो खालको अब हामीलाई केही थाहा छैन, अब कस्तो कस्तो चेयरम्यान देखेँ लु भन्नुहोस् त हामीलाई, अहिलेसम्म यस्तो चाहिँ हामीले भोगेको थिएन, फर्स्ट टाइम हो यो। सायद हाम्रो हिसाबमा लास्ट टाइम लास्ट पनि होस्, फर्स्ट एन्ड लास्ट चाहिँ यही बोर्ड होस्। नेक्स्ट अब हामी अब राम्रो मान्छेहरू आशा गरौँ कि राम्रो बोर्डहरू आओस्।
योभन्दा अगाडि पेन्सनको त्यस्तो समस्या त
थिएन, केही थिएन, कहिले पनि थिएन, त्यो थिएन।
अहिलेभन्दा 2 वर्षसम्म पनि त थिएन।
म यो 2020देखि रिटायर भएर बसेको, हाम्रो न ग्रेचुटी हुन्छ न एरियर हुन्छ। मेरो एप्रुभल 3.5 वर्ष बाद भएको, एप्रुभल 25 वर्ष सर्भिस गरेर। अब त्यो चाहिँ के भन्नु, अब त्यो अब जनताले अब सबैजनाले आफै बुझोस् होइन, त्यो चाहिँ को फ्यातुलो के हो होइन। हुन्छ, यति भन्दै म मेरो वक्तव्य यहीँ समाप्त गर्दछु।
आत्मा रोएर हामी यहाँ आएको, हामी दङ्गा फसाद गर्न आएको होइन। हामी यहाँ त्यसै हामीलाई रहर छैन। यही कारण म सब प्रशासनहरूलाई भन्छु, हामी यहाँको गुन्डागर्दी गर्नु आएको होइन। यदि हामी गुन्डागर्दी गर्नु चाहँदैनौँ पनि, र तपाईँहरूलाई म यही अनुरोध गर्छु, हामीलाई नगरपालिकाले यति साह्रो हेलचेक्राइ गरेर आजसम्म हाम्रो केही गुनासो नसुन्दाखेरि आज हामी यो सडकमा आउनु पर्यो। आज हेर्नुहोस्, हाम्रो पेन्सन 3 महिनादेखि पाएको छैनौँ, म मे महिनादेखि आएको छैन। हामी पेन्सन माग्नु पनि माग्नेहरू जस्तो हुनुपर्छ। सर हाम्रो पेन्सन छोडिदिनुहोस्, सर हाम्रो पेन्सन छोडिदिनुहोस्, महिनैपछि हामी आउनुपर्छ। यो के हामी माग्ने हो? भुकमारी हो हामी। हामीले यत्रो वर्ष हामीले योगदान दिएर आज हामीले नगरवासीलाई सेवा पुऱ्याएको हौँ, तर आज नगरवासीलाई सेवा पुर्याउँदा हाम्रो नगरपालिकाले आज हामीलाई हेलचेक्राइ गर्छ किन? यो प्रश्न छ हाम्रो अधिकारी वर्गलाई। त्यही कारण म भन्छु, यहाँ जति पनि आज हेर्नुहोस्, हामी यहाँ कसरी पिसिँदैछौँ भने हाम्रो कमिसनरको बिच र हाम्रो इम्प्लोइजको बिचको एफओ र इओ साहब हुनुहुन्छ, उहाँहरूले यो झट्टभन्दा झट्ट हामीले यो गभर्मेन्टमा तपाईँहरूले पुऱ्याइदिएको हुनुपर्छ। नत्र भने हामी यतिसम्म हाम्रो यस्तै अवस्था रह्यो भने एक दिन हामी हङ्गर स्ट्राइक धरी जानु पर्ला लाग्छ। हाम्रो यहाँ 70, 75, 80सम्म पुगेका हाम्रो रिटायर पर्सनहरू छ। जति हाम्रो बिमारले ग्रस्त भएको छ, महिनामा हामीले 6000 7000को दबाई खानुपर्छ। यो चाहिँ किन नसोचिदिएको हाम्रो सरकारले?
तर हालसम्म आश्वासन बाहेक ठोस पहल हुन नसकेको उनीहरूको गुनासो रहेको छ। हामीले आफ्नो जीवनको स्वर्णिम समय यही सेवामा बितायौं। यत्रो वर्ष सेवा गरेपछि पनि पाउनुपर्ने अधिकारबाट वञ्चित हुन पर्दा बाध्य भएर आन्दोलनमा उत्रिनु परेको हो भन्दै अवकाश प्राप्त कर्मचारीहरूले आफ्ना न्यायोचित मागलाई यथाशीघ्र सम्बोधन गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। आफ्नो न्यायोचित मागप्रति सुनवाई नभए आफूहरू भोक हडतालसम्म बस्ने चेतावनी समेत उनीहरूले दिएका छन्।
भित्र छ त हेर्नु नि, लिस्ट गर्दै होला। मैले अस्ति नै म उठाउनु
अमृता तामाङ।
कति वर्ष भयो रिटायर भएको? कहिले रिटायर भएको?
धेरै वर्ष भयो,
हजुर, कति वर्ष?
1.5 वर्ष जस्तो भयो। अब 2 वर्ष लाग्यो भने पनि भयो नि।
अनि घरमा को को छ तपाईँको?
मेरो परिवार छोरा बुहारी, नाता नातिनी, छोरी अनि म।
के पेन्सनहरू के पाउनु भएको छैन तपाईँले?
केही पनि पाएको छैन।
के भन्नुहुन्छ यो विषयमा?
अब के भन्नु भन्दाखेरि अब हामीले पाउनुपर्ने हक अधिकार हामीले पाउनुपर्ने, उनीहरूले दिनु सक्नुपर्ने थियो चाँडोभन्दा चाँडो। आज यो नौबत पनि आउँथेन हामीलाई है। यसरी यहाँनिर आएर हामी घेरा लाएर यो कराउने नौबत पनि आउने थिएन। र उहाँहरूले हाम्रो केही सुनिदिनु भएको छैन अहिलेसम्म। हुन्छ हुन्छ गर्दैछौँ भन्ने बहानामै टारिदिनुहुन्छ उहाँहरूले। हामी गयो भने हुन्छ हुन्छ तपाईँको हालिदिन्छु, यो दिन त्यो दिन हालिदिन्छु भन्छ, तर उहाँहरूले हालिदिएको छैन। त्यही कारणले गर्दा आज हामी बाध्यता हामी यसरी यहाँनिर चाहिँ आउनु परेको छ। रिटायर भएको दिनको हाम्रो ग्रेचुटी फोनहरू केही पनि भएको छैन।
जतिपल्ट अफिसमा आएर सोध्यो, तपाईँहरूको फाइल गएको छैन अहिले, उहाँबाट खोलिदिन्छ, उहाँबाट खोलेपछि मात्रै तपाईँहरूको फाइल जान्छ, नत्र भए तपाईँहरूको फाइल गएको छैन, अहिले हुँदैन, टाइम लाग्छ, यही भनेर उहाँहरूले लगिन्छ। पैसा रुपियाँ छैन भन्नुहुन्छ उहाँहरूले, हाम्रो पैसा रुपियाँ छैन भन्नुहुन्छ। त्यो त अचम्मको कुरा हो। यत्रो डिपार्टमेन्टमा यत्रो वर्ष अहिलेसम्म यस्तो घटना भएको थिएन है, अहिलेसम्म यस्तो घटना भएको थिएन। र अहिले उहाँहरूले भन्दैछ यत्रो म्युनिसिपालिटी यत्रो, अब हामीले सोच्दा पनि अब अलिकति अब कस्तो भन्दाखेरि यत्रो इन्कम के अरे हुने ठाउँ सोर्सहरू चाहिँ पुरा छ यहाँनिर हामीले देख्दामा। अब है अहिले यो जमानामा अहिले घर बिल्डिङ, पानी भयो, हरेक बाटोघाटो हरेक कुरोबाट दोकानदारीबाट ट्याक्सहरू उठ्छ होइन। त्यत्रो पैसा चाहिँ कहाँ जान्छ? त्यत्रो स्टाफहरूको काट्दै गरेको पिएफहरू कहाँ जान्छ? अन्त उहाँहरूले अहिलेसम्म हामीलाई यो कुरोहरू चाहिँ उहाँहरूले दिनुभएको छैन। पैसा रुपियाँ हामीले केही पनि पाएको छैन। आज पेन्सन नभएको पनि अब 4 महिनामा लाग्यो। अन्त यसै बाध्यता भएर हामी यहाँनिर यसरी आउनु बाध्यता भयौँ। अब सरकार जसरी हुन्छ डिपार्टमेन्टले या त सरकारले हाम्रो यो दुःख स्वरलाई सुनिदिनुहोस्, चाँडोभन्दा चाँडो झट्टभन्दा झट्टै हाम्रो यो दुःख स्वर उहाँहरूले सुनेर हाम्रो माग पुरा गरिदियोस् भन्ने हाम्रो यो छ। हाम्रो फाइलहरू छिटो छिटो बनियोस्, हाम्रो पाउने कुरो पैसा रुपियाँहरू पाउनु सकोस् भन्ने यही नै म भन्न चाहन्छु।
पेन्सनर्स फाइलको समस्या किन चल्दैन? अधिकारी वर्ग जवाब देऊ। पेन्सनर्सको फाइलको समस्या किन चल्दैन? अधिकारी वर्ग जवाब देऊ। 2020 देखि पेन्सनर्सले पाउनु पर्ने ग्रेजुटी एरियर पेन्सन झट्टै देऊ। 2020 देखि पेन्सनर्सले पाउनु पर्ने ग्रेजुटी एरियर पेन्सन झट्ट देऊ। पेन्सनर्सको हक र अधिकार फर्काइदेऊ। यत्रो दुःख गरेको कर्मचारी रिटायर भएर गएपछि केही पाउँदैन, जवाब देऊ। पेन्सनर्स आज अगाडि नगरपालिका अगाडि आएर कराउनु पर्दैछ, जवाब देऊ। यी समस्याहरू समाधान झट्ट गरिदेऊ। गर्नै पर्छ। समस्याको समाधान गर्नै पर्छ। समस्याको समाधान गर्नै पर्छ। पेन्सनर संस्था जिन्दाबाद। नगरपालिका पेन्सनर संस्था जिन्दाबाद। पेन्सनर्सले पाउनुपर्ने पेन्सन समयमा पाउनै पर्छ। पेन्सनर्सले पाउने पेन्सन समयमा पाउनै पर्छ। पेन्सनर्सले पाउने पिएफ झट्टै देऊ।
म चाहिँ टिचर्स पक्षबाट हामीहरूले चाहिँ प्रोभिजनल पिरियड पनि छ उस मात्रै पायो है, छ के भन्नु महिना मात्रै पायो, त्यहाँदेखि उपरान्त बन्द भयो त्यो पनि। अनि हाम्रो पिएफहरू जुन छ आफूले राखेकोहरू त्यो पनि टिल now हामीले के पनि पाएको छैनौँ। म एक वर्ष लागिसकेँ, एक वर्षमा मेरो फाइल एउटा पनि मुभ भएको छैन। अनि हामी डिएलबी पनि धेरैपल्ट गइसक्यौँ, यहाँबाटै फाइलै मुभ भएको छैन, उताबाट पनि अब तपाईँहरूको फाइलै आएको छैन भन्छ। अनि हामीले त्यसको टु बी फ्रेङ्क अर्थ पनि बुझेको छैनौँ एक्चुअलीमा चाहिँ के हो। अब टिचर्सहरूको अर्थ, टिचर्सको कर्तव्य हामीले पढाउने थियो, हामीले पढायौँ। जुन हामीले कागजपत्र त्यो के हो, तपाईँहरूको के भन्छ हाम्रो एप्रुभल छैन भन्छ, घरि घरि के छैन भन्छ। अब त्यो त अफिस स्टाफले गरिदिनु पर्ने हो जस्तो मलाई लाग्छ, जुन चाहिँ हामीले चाहिँ त्यो भुक्तभोगी भइरहेको छौँ। अनि त्यो हामी चाहिँ सिङ्गल अर्निङ मेम्बर्सहरू हो घरको, अनि 6 महिना बादमा जिरोमा आउँदाखेरि चाहिँ घर कसरी चलाउनु त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्, त्यति नै भन्न चाहन्छु म चाहिँ। Thank you.
नमस्कार सम्पूर्णमा। आज हामी यसरी दार्जिलिङ नगरपालिका प्राङ्गणमा भेला हुनुभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ पेन्सनर्स जुन चाहिँ युनियन छ उहाँहरूले एउटा धरना डाक्नु भएको थियो। अनि यो धरना जायज हो हामीलाई पनि लागेर चाहिँ हामी डिएमयुको तर्फबाट, दार्जिलिङ म्युनिसिपालिटी इम्प्लोइज युनियनको तर्फबाट हामी सम्पूर्णले पनि सघाउ पुऱ्याएका छौँ। यहाँनिर आज जति पनि धरनामा जुन चाहिँ यो भन्नुभयो उहाँहरूले जुन चाहिँ त्यो एकदमै जायज लागेर आयो हामीलाई पनि, कारण हामी पनि कर्मचारी हौँ, भोलिको दिनमा हामी पनि रिटायर हुन्छौँ। अझै हाम्रो यहाँ भित्रको जति पनि हुनुहुन्छ उहाँहरू पनि रिटायर भएर जाँदा यही समस्याहरू झेल्नुपर्ने देख्दैछौँ हामीले भनेदेखिलाई हामी यहाँ उत्रिनु, उहाँहरू सँगसँगै उत्रिनु एकदमै एकदमै हामीलाई पनि यो ठिक लाग्यो र उचित लागेर चाहिँ हामी पनि यहाँनिर एकदम उहाँहरूलाई बराबर हिस्सेदारी भएर हामीले सघाउ पुर्याउँदैछौँ। र उहाँहरू यत्रो बुढोपाकाहरू है, सिनियर पर्सनहरू रिटायर भएर घर बस्ने बेलामा, आरामले खाने बेलामा है, आफ्नो जिन्दगी राम्रोसित बिताउने बेलामा, घुम्ने बेलामा है, यति बेला आराम गर्ने बेलामा चाहिँ यसरी आएर यो नगरपालिकाको प्राङ्गणमा उभिएर कराउनु परेको चाहिँ एकदमै दुःख लागेको छ र हामी सबैजना दुखी छौँ। र आज यो भेला कम्ती देख्नु हुँदैछ होला, तर यो भेला चाहिँ किन भन्दाखेरि चाहिँ रिटायर्ड पर्सन आधा उधी बिरामी अवस्थामा पुगिसक्नु भएको छ। उहाँहरू एकदमै बेडमा हुनुहुन्छ है, ओछ्यान परिसक्नु भएको छ र उहाँहरू आउनु भएको छैन। अनि टाढाबाट जति पनि आउनुहुन्छ उहाँहरूलाई डाकिएको छैन र चाहिँ यो भेला कम्ती। अनि जति पनि हामी आउटडोर इन्डोर स्टाफ डिएमयुले सघाउँदैछौँ भनेदेखिलाई हाम्रो तपाईँहरूले सोच्नुहुन्छ होला फेरि काम नगरेर यहाँनिर बाहिर निस्केर कराउँदैछ। अनि यो हाम्रो अफिसभित्रको काम स्टाफहरूले अफिसभित्रै निभाउनु हुँदैछ अनि आउटडोरको पनि बाहिर बाहिर जानेले सबैले आफ्नो काम निभाइराख्नु भएको छ भनेदेखिलाई हामी जति पनि आएका छौँ यो चाहिँ कम्ती मात्रामा आएका छौँ सघाउनु। अनि स्कुलबाट पनि दुईजना टिचर आउनु भएको छ यहाँ सघाउ पुर्याउनुको लागि भनेदेखिलाई यो चाहिँ उग्र रूप लिएर भोलिको दिनमा गयो या कुनै पनि स्थिति उहाँहरूको बिग्रन गयो भनेदेखिलाई चाहिँ हामी बराबर हिस्सेदारी भएर चाहिँ सबै अल स्टाफ अफिसबाट इन्डोर आउटडोर डल्लैबाट चाहिँ आएर यहाँ बस्नेछौँ। र यो हामी अथोरिटी वर्ग बोर्ड सबैलाई झट्टभन्दा झट्ट उहाँहरूको समस्याको समाधान भएको हुनुपर्छ, उहाँहरूले पेन्सन समयमा पाएको हुनुपर्छ, उहाँहरूको पिएफ ग्रेजुएटी जुन चाहिँ कतिवटा भन्नुभयो यो सबै कुराको समाधान भएको हुनुपर्छ। कारण दुःखलाग्दो कुरा हो आज आएर यस्तो समयमा पनि आएर चाहिँ बुढोपाकाहरू यहाँ उत्रिनु उभिनु भनेको चाहिँ यो चाहिँ एकदमै यो चाहिँ राम्रो देखेको छैन। र हामी सबैलाई रिक्वेस्ट गर्छौँ सबैले यो तपाईँहरूले पनि जति पनि पब्लिकली यो फ्लास हुँदैछ न्युज भनेदेखिलाई तपाईँहरूले पनि यसमा कमेन्ट गरेर भए पनि एउटा सघाउ पुऱ्याइदिनुहोस्। कारण हरेक प्रत्येक एक एक घरमा चाहिँ दार्जिलिङ नगरपालिकामा कार्यरत कर्मचारीहरू हुनुहुन्छ। तपाईँहरूलाई हामीले यो अगावै भनिसकेको छौँ र यो न्युजहरू जति हुनुहुन्छ तपाईँहरूले पनि सेयर गरिदिने अनुरोध गर्न चाहन्छु।
उहाँहरूले भन्नुहुँदैछ नि अफिसबाट कागजै चलेको छैन, कागजै बढेको छैन। अब तपाईँले स्टाफै हुनुहुन्छ, किन चाहिँ त्यो भएको छैन जस्तो लाग्छ तपाईँलाई, के कारण भएको छ?
यो कागज नभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ कतिवटा प्रब्लम्सहरू छ है, जस्तै सिलगढी अनि कलकत्तामा जुन चाहिँ फाइलहरू पुऱ्याउनु पर्ने कतिवटा समस्याहरू छ। अब यो त यस्तो नि, हामी त कर्मचारी मात्रै हौँ नि, हामी त मुन्नीको कर्मचारी हौँ होइन। हामी पिउन हो भनेदेखिलाई सबैजना आफ्नो आफ्नो पोस्टबाट रिटायर हुनुभएको छ, तर यो त उहाँहरूलाई याद हुनुपर्ने हो नि त, अथोरिटी वर्ग र बोर्डलाई याद हुनुपर्ने हो नि त, हो कि होइन भन्नुहोस्। हामीलाई थाहा हुँदैन फाइलमा के प्रब्लम छ, कसो प्रब्लम छ, थाहा हुँदैन नि हामीलाई। हामी त एकदम साधारण एउटा कर्मचारी मात्रै हो र उहाँहरूले बुझिदिनु पर्ने हो नि यो समस्या पहिल्यैदेखि थियो कि प्रब्लम्स के थियो त अहिलेसम्म त समस्याको समाधान भइसक्नुपर्ने। यी यति चाहिँ हो है, रिटायर हुनु अगाडिसम्म चाहिँ सबैको समस्याको समाधान हल भएर चाहिँ रिटायर भएर जाँदा चाहिँ पेन्सन समयमा अनि पिएफ पाउनु पर्ने। अब पिएफ भन्ने कुरा त आफ्नो जम्मा भएको पैसा हो कि होइन भन्नुहोस् त। अनि त्यो आफ्नो जम्मा भएको पैसा पनि नपाउँदा चाहिँ यहाँ उत्रिनु बाध्य बनेका हौँ। यो चाहिँ कर लागेको है, यो चाहिँ खुसी भएर सबैजना यहाँनिर यस्तो घाम पानीमा उभिएको चाहिँ होइन, यो चाहिँ दुःखलाग्दो कुरा हो।
ग्यास्ट्रोनोमिका कुवेतमा रोजगारीको सुनौलो अवसर। हस्पिटालिटी क्षेत्रमा करियर बनाउनुहोस्। Position steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा medical insurance, annual leave and ticket allowances, career growth opportunity पनि कम्पनीद्वारा प्रदान गरिनेछ। Client interview every week at Future Vision Siliguri. Contact Future Vision Siliguri, mobile number 9800888286 अनि 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com।